सुमनराज प्याकुरेल, समय 7 मिनट। यसपछि माननीय मृगेन्द्र कुमार सिंह यादव।
सम्माननीय अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टीको वर्तमान सरकार गठन भए यता यो रङदारी ट्याक्स, जबरजस्ती चन्दा असुली र गुन्डागर्दीमा केही कमी आएको छ। तर केही दिन यता यो खास गरिकन प्रदेश नम्बर 2 मा अन्य राजनीतिक पार्टीहरूको तर्फबाट नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताहरूमाथि सृंखलाबद्ध रूपमा शारीरिक हमला र आक्रमणहरू भइरहेको छन्। म के यहाँ प्रतिमूलक घटनालाई मात्र यहाँ केही राख्न चाहन्छु। रौतहट जिल्लामा केही समय अगाडि विभिन्न ठाउँमा हमला गरियो। त्यसपछि आषाढ 6 गते सर्लाही जिल्लाको रामनगर भन्ने ठाउँमा नेकपाका कार्यकर्ता रामजनम रायको हत्या गरियो। त्यो हत्याको काण्डको विरुद्धमा निष्पक्ष छानबिन गरी कानुनी कारवाहीको माग गर्दै जुलुस निकालिरहेका त्यहाँका स्थानीय नेकपाका कार्यकर्ताहरू र त्यहाँका जनताहरूलाई 14 गते धनकोल गाउँपालिकामा यो निस्केको जुलुसमा, शान्तिपूर्ण जुलुसमा 2 नम्बर प्रदेश सभाका सदस्य वीरेन्द्र प्रसाद सिंह र त्यही गाउँको निर्वाचित गाउँपालिका अध्यक्ष रामआश्रय शाहको नेतृत्वमा उहाँहरूसहित हतियार लिएर, भरुवा बन्दुक लिएर उहाँहरूको नेतृत्वमा अनिल शाह, रामविलास शाह, मुकेश शाह, जयकिशोर सिंह, दिपेन्द्र शाह, अमरेन्द्र कुमार शाह सहितले भरुवा बन्दुकले त्यहाँ आक्रमण गरे। जुन आक्रमणमा 15 जना निहत्ता व्यक्तिहरूलाई छर्रा गोली लागेको छ र घाइते भएका छन्। घाइते मध्ये गम्भीर घाइते भएकाहरूको वीरगञ्जको अस्पतालमा र अन्यको जिल्ला अस्पताल मलङ्गामा उपचार भइरहेको छ। अध्यक्ष महोदय, यसरी आक्रमण गरेको प्रत्यक्ष त्यहाँ प्रहरी पनि घाइते भएका छन्। त्यो देख्दा देख्दै आक्रमणकारीहरूमध्ये मुकेश शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ, तर मूल नायिका वीरेन्द्र प्रसाद सिंह र राम आश्रय शाह लगायतलाई अहिलेसम्म प्रहरीले नियन्त्रणमा लिएको छैन र उल्टै यो मूल आक्रमणकारीहरूलाई को विरुद्धमा परेको निवेदन दर्ता नगर्ने जस्ता गतिविधि प्रहरीबाट भइरहेको हुँदा यस सम्बन्धमा सम्माननीय अध्यक्षज्यू मार्फत म गृह मन्त्रालयको र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सप्तरीको मलेठ, सप्तरी राजविराज नगरपालिकाको मलेठ गाउँमा जहाँ औद्योगिक क्षेत्र छ, रूपनीबाट राइया जाने बाटोमा त्यहाँ शहीदहरूको सम्मानमा एउटा शहीद गेट बनाइएको छ र सानो सानो एउटा शहीद पार्क बनाइएको छ। त्यो पार्कमा भइरहेको व्यापक अनियमितता र भ्रष्टाचारको बारेमा ठुलो जनगुनासो भयो। त्यो जनगुनासो र भ्रष्टाचारलाई उजागर गर्यो भनेर, माउन्टेन टेलिभिजनमा प्रसारण गर्यो भनेर त्यो बापत त्यो चाहिँ नि ठाउँको ठेक्का लिने ठेकदार बाहुबली राजविराज नगरपालिकाका मा गत निर्वाचनमा सङ्घीय समाजवादी पार्टीको तर्फबाट मेयरको उम्मेदवार रहेका भीमराज यादवले पत्रकार दिवाकर शाहलाई बारम्बार ज्यान मार्ने सम्मको धम्की दिएको बारेमा प्रमाणसहित जिल्ला प्रहरी कार्यालयमा जानकारी दिँदा समेत अहिलेसम्म जिल्ला प्रहरी कार्यालयले केही सोधपुछ पनि गरेको छैन। उल्टै सधैँ जसो यी पत्रकारका घरमा गएर धम्क्याउने काम भइरहेको छ। उसका परिवारका सदस्यहरू पनि एकदम आतङ्कित स्थितिमा बाँच्नुपर्ने अवस्था रहेको छ। यसप्रति पनि सम्बन्धित निकायको ध्यान आकर्षित भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी सप्तरी जिल्लाको हनुमाननगर कंकाली नगरपालिकाको वडा नम्बर 3 का वडाध्यक्षले सार्वजनिक स्थलमा केही समय अगाडि नेकपाका कार्यकर्ताहरूलाई कुटपिट गरेर घाइते बनाए। त्यसको मुद्दा जिल्ला प्रहरी कार्यालयमा दर्ता गर्न जाँदा अहिलेसम्म त्यो दर्ता गरिएको छैन। मैले सम्माननीय अध्यक्षज्यू मार्फत के आग्रह गर्न चाहन्छु भने राजनीतिक विचारलाई विचारको आधारमा प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धाको आधारमा जानुपर्छ। तर यसै गरी आक्रमण भइरह्यो भने यसले सामाजिक सौहार्दलाई पनि खलबल्याउने हुँदा सम्बन्धित निकायको यसमा ध्यान जाओस् र यसलाई कडाइका साथ यसलाई रोक्ने काम गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।